अहिले प्रमुख राजनीतिक दलहरू आफ्नो अभियानलाई तीव्रता दिइरहेका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले सङ्घीय गणतन्त्र र संविधानको रक्षा गर्ने नाराका साथ विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गर्दै आन्दोलनरत छ। माओवादी केन्द्रले हालै सुरु गरेको तराई मधेस जागरण अभियान केही समय अगाडि स्थगित गरेर पुनः सुचारू गरेको छ, जसको मुख्य उद्देश्य समाजवादी मोर्चाको आगामी प्रदर्शनको तयारी गर्नु रहेको थियो। यसैबीच काङ्ग्रेसले असोजदेखि सुरु गरेको 100 दिने सङ्गठनिक अभियानलाई निरन्तरता दिँदै क्षेत्रीय सम्मेलनहरू मार्फत सङ्घीय लोकतन्त्रको पक्षमा जनमत जुटाउने रणनीति अपनाएको छ। पार्टीले आगामी कार्यक्रमहरूको बारेमा छलफल गर्न कार्यसम्पादन समितिको बैठक आह्वान गरेको छ। नेपालका राजनीतिक दलहरूले आफ्नै तरिकाले जनतामाझ पुग्ने र आफ्नो पक्षमा जनमत जुटाउने अभियानहरू सञ्चालन गरिरहेका छन्। माओवादी केन्द्रले जागरण अभियान मार्फत स्थानीय तहमा पुगेर जनताको गुनासा र माग सङ्कलन गर्दै सरकारलाई दबाब दिने रणनीति अपनाएको छ। माओवादी उपाध्यक्ष पम्फा भूषालले यस अभियानले विकास, सामाजिक न्याय र सुशासनका पक्षमा जनताको आवाज उठाउने र सरकारलाई खबरदारी गर्ने उद्देश्य राखेको बताएकी छन्। यसैबीच नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रको रक्षा र प्रतिगमनका विरुद्धको लडाईँलाई बलियो बनाउन देशव्यापी प्रदर्शन र जनचेतना अभियानको तयारी गरिरहेको छ। एमाले 30 चैत्रसम्म सबै प्रदेश र जिल्लाहरूमा सङ्घीय गणतन्त्रको पक्षमा जनपरिचालन गर्ने र विभिन्न सहरहरूमा विशाल जनसभा गर्ने योजना बनाएको छ। दुवै दलले आफ्नो अभियानलाई देशभर फैलाउने र जनताको समर्थन जुटाउने लक्ष्य राखेका छन्। नेकपा यसका उपाध्यक्ष जगन्नाथ खतिवड़ाका अनुसार यस आन्दोलनले आम नागरिकका समस्यालाई सरकार समक्ष पुर्याउनका साथै पार्टी निर्माणमा पनि टेवा पुर्याउनेछ। यसैबीच राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलनको घोषणा गरेको छ। राप्रपाले चैत्र वैशाखमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने योजना बनाइरहेको छ र समान विचारधारा भएका व्यक्ति तथा समूहलाई आन्दोलनमा ऐक्यबद्ध गर्ने लक्ष्य राखेको छ। यी दुई आन्दोलनले आगामी दिनहरूमा नेपाली राजनीतिमा कस्तो प्रभाव पार्नेछन् त्यो भने हेर्न बाँकी छ।